जय नेपाल। नेपाल कम्युनिस्ट पार्टीको सरकारले फागुन 3 गते 2 वर्ष पूरा गरेको छ। यसका लागि सरकारलाई हार्दिक बधाई। जनताको बधाई प्राप्त गर्ने गरी काम चाहिँ के के भए त? सम्माननीय प्रधानमन्त्रीज्यूले जब संसदमा लामै फेरिस्त सुनाउनु भयो, हामीले पल्टायौं नेकपाको चुनावी घोषणापत्र, जसमा 2 वर्षमा हामी यो यो गर्नेछौँ भनेर लेखिएको रहेछ। आउनुहोस् यो संक्षिप्त भिडियो टिप्पणीमा हेरौँ भनिएको थियो के के अनि 2 वर्षमा भयो चाहिँ के के।
2 वर्षभित्र राष्ट्रव्यापी नापी लागू गरेर भूमि समस्याको सम्पूर्ण समाधान गर्ने, पृष्ठ 14। तर थाती नै रह्यो नापीको कुरा।
आधारभूत खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ 2 वर्षभित्र, पृष्ठ 14। तर आयात बढ्यो, उत्पादन बढेन।
पृष्ठ 16मा छ बिजुलीबाट वञ्चित घर परिवारमा विद्युत उपलब्ध गराइने, तर 2 वर्षे यो लक्ष्यले परिणाम हासिल गरेन।
भैरहवा विमानस्थल 2 वर्षमा सञ्चालनमा आउनेछ, पृष्ठ 19मा लेखिएको रहेछ। तर कांग्रेसकै पालाको परियोजना भएन अझै सम्पन्न।
तुइन विस्थापन गर्ने त झन 1 वर्षकै लक्ष्य पृष्ठ 30मा छ, तर 2 वर्षमा पनि भएन विस्थापन।
ब्रोडब्यान्ड इन्टरनेट सुविधा सबै स्थानीय तहको केन्द्रमा पुर्याइनेछ, पृष्ठ 34मा लेखिएको यो लक्ष्य पनि पूरा भएन।
द्वन्द्व पीडितको मुद्दा 2 वर्षभित्रै हल गरिने लेखिएको रहेछ पृष्ठ 35मा, तर आयोग गठन समेत बल्ल बल्ल।
गरिबीको रेखामुनि रहेकालाई 2 वर्षभित्रै विशेष परिचय पत्र, पृष्ठ 37मा उल्लेख काममा, तर कुनै प्रगति छैन।
कृत्रिम मूल्य वृद्धि नियन्त्रण गरिनेछ, पृष्ठ 39मा प्रष्ट लेखियो, तर बजार भाव सगरमाथा आरोहणमा।
पृष्ठ 43मा भनिएको छ, सीमा समस्या समाधानका लागि कूटनीतिक पहल, तर नयाँ ढंगले कालापानी बल्झियो, भएन प्रभावकारी कूटनीतिक पहल।
भ्रष्टाचारको अन्त्य र सुशासन कम्युनिस्ट नेतृत्वमा मात्र सम्भव हुने दावा पृष्ठ 47मा, तर गोकर्ण रिसोर्ट लगायत तथ्यले सत्य त अर्कै बोले।
भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण 2076 सालभित्र सम्पन्न गरिनेछ, पृष्ठ 39। कांग्रेसको पालामा सुरु, तर टुङ्गिएन 2 वर्षमा बेथा।
काठमाडौँबाट पेट्रोलियम वाहनहरूलाई विद्युतीय वाहनले प्रतिस्थापन गरिनेछ, पृष्ठ 31। कागजी प्रतिबद्धता शून्य कार्यान्वयन। बरु 2 वर्षमा देखियो यस्तो राष्ट्रियताको प्रश्नमा काम चलाउ सरकार।
बरु 2 वर्षमा देखियो यस्तो लोकतन्त्रको प्रश्नमा अधिनायकवाद उन्मुख सरकार,
संघीयताको प्रश्नमा हस्तक्षेपकारी सरकार,
समृद्धिको प्रश्नमा अलमलको सरकार।
बजार भाउका अघिल्लोतिर निरीह सरकार।
हामीले हेऱ्यौँ कमरेडहरूले कुरा त निकै नै गर्नुभएको रहेछ घोषणापत्रमा, तर काम कति गर्नुभएको रहेछ त्यो पनि हेऱ्यौँ। न आलोचना न थप कुनै टिप्पणी, बाँकी जिम्मा जनताको। धन्यवाद। जय नेपाल।